एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
खादा बौद्ध धर्मावलम्बीले हरेक शुभ कार्य, जन्म, विवाह र मृत्यु लगायत संस्कार गर्दा उपयोग गर्छन्। उनीहरूका लागि खादा एक प्रकारको पवित्र वस्त्र हो। खादाको सुरुवात स्वागत र सत्कारका लागि तिब्बतबाट भएको मानिन्छ। त्यसो त बौद्ध धर्मावलम्बीको विकास पनि तिब्बतबाट नै भएको इतिहासमा भेटिन्छ। खादाको प्रयोग फुलको मालाको पर्यायवाचीको रूपमा भएको पाइन्छ। फुल नपाएका कारण खादाको प्रयोग गरिएको हो। खादाको सुरुवात नौनी घिउको फुल बनाएर तोम मेम्बोबाट विकास हुँदै आएको जगमान गुरुङको भनाइ छ।
तिब्बतमा फुल पाइँदैन। तिब्बतमा फुल नपाइने हुनाले नौनी घिउको फुल बनाएर तोर्माहरूमा चाहिँ लगाउँछ र त्यसलाई मार म्यान्दो भनेर भन्छ। मार भनेको चाहिँ घिउ, म्यान्दो भनेको चाहिँ फुल, त्यो छ। त्यस्तै फुलको माला फुल नपाएपछि फुलको माला पनि पाउँदैन। फुलको माला नपाएपछि त्यसमा चाहिँ नि खदाको प्रयोग गरिन्छ त्यो फुलको मालाको रूपमा। र खदा भन्नाले चाहिँ नि साधारण किसिमको अब सेतो धागोको बुनेको साधारण अवस्थाको एक थरी खदा हुन्छ। त्यसपछि अर्को चाहिँ नि असी खदा भनेको अलिकति पहेँलो पनि हुन्छ, सेतो पनि हुन्छ, रेशमको।
बौद्ध धर्मावलम्बीका लागि एउटा अङ्ग बनेको खादालाई प्रतिबन्ध लगाउनु दुःखद भएको गुरुङ बताउँछन्।
अब यो चाहिँ नि खादालाई प्रतिबन्ध लगाउनुपर्छ भनेर संस्कृति मन्त्रालयले पनि त्यो निर्णय गरे रे भने त्यो एकदम दुःखदायी कुरा हो। त्यो दुःखदायी कुरा हो। त्यस्तो चाहिँ निर्णय नेपाल अहिलेको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता नेपाल भनेको छ। गणतन्त्र र राजतन्त्रको धरातलभन्दा माथि, धर्म सापेक्ष र धर्मनिरपेक्षताको धरातलभन्दा माथि उठेर अहिले केवल नेपाल राष्ट्रलाई जोगाउनुपर्छ।
खादाको प्रयोग हरेक ठाउँमा हुने भएकाले यसको संरक्षण गरिनुपर्ने गुरुङले जिकिर गरे।
देवकार्य, पितृकार्य र अन्य शुभ कार्यहरूमा मैले खदाको प्रयोग गरिआएको छु र खदाप्रति मेरो कुनै नकारात्मक भावना र नकारात्मक व्यवहार चाहिँ छैन।
खादा विदेशबाट मात्र होइन, स्वदेशमै उत्पादन गर्न सकिन्छ। त्यसैले खादाको वैदिक महत्त्वलाई ध्यानमा राखेर यसको संरक्षण र प्रयोग गर्नु उपयुक्त हुन्छ। खादा संस्कृति नेपालको मौलिक र धार्मिक मान्यतासँग जोडिएको संस्कृति हो। त्यसैले खादाको अपमान गर्नु भनेको धार्मिक सहिष्णुतामाथि प्रश्न उठाउनु हो। एकले अर्काको संस्कृतिलाई सम्मान गर्नु नै धर्मनिरपेक्ष नेपालको मूल मर्म पनि हो। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.